आजको यस भिडियोमा हामी trigonometrical ratios of some standard angles को बारेमा हामी अध्ययन गर्छौँ। ट्रिगोनोमेट्रिक रेसियोज को भ्यालु कुन एङ्गल कति एङ्गलमा कति हुन्छ भनेर त्यो स्ट्यान्डर्ड एङ्गलहरूमा हामी त्यसको भ्यालु हामी यहाँ त्यसको बारेमा अध्ययन गर्छौँ। त्यो standard angle 0 degree, 30 degree, 45 degree, 60 degree र 90 डिग्री, यो चाहिँ स्ट्यान्डर्ड एङ्गल हो। अब यो एङ्गल को ट्रिगोनोमेट्रिक रेसियोजहरू छवटा रेसियोजहरू sine, cos, tan, cosec, sec र कट, यसको यो रेसियोहरू कति कति हुन्छ त यो स्ट्यान्डर्ड एङ्गल मा भन्दा, अब जस्तै यो साइन 0 डिग्री बराबर 0 डिग्री हुँदा साइन रेसियो 0 हुन्छ। त्यस्तै साइन 30 equals to half हुन्छ। मतलब 30 डिग्री को कोण हुँदाखेरि एउटा समकोण त्रिभुजको एङ्गल अफ रिफरेन्स 30 डिग्री हुँदाखेरि साइन रेसियो चाहिँ 1/2 हुन्छ। अर्थात् साइन भनेको पी बाई एच हो, हामीले पहिला अध्ययन गरेका छौँ। पी र एच को रेसियो चाहिँ, पी बाई एच को रेसियो चाहिँ हाफ हुन्छ। पी भन्दा हाइपोटेनियस डबल हुन्छ। यसको अर्थ पर्पेन्डिकुलर 2 छ भने हाइपोटेनियस 4 हुन्छ 30 डिग्री रेफरेन्स एङ्गलको हुँदाखेरि। त्यस्तै पर्पेन्डिकुलर 4 छ भने हाइपोटेनियस 4 2 जा 8 हुन्छ। अर्थात् साइन चाहिँ 1/2 हुन्छ। त्यस्तै 40 डिग्री 45 डिग्रीमा 1/√2 हुन्छ। Sine 45 degree equals to 1/√2 हुन्छ। पर्पेन्डिकुलर 1 छ भने हाइपोटेनियस √2 हुन्छ। त्यस्तै 2 पर्पेन्डिकुलर 2 हुन्छ भने हाइपोटेनियस 2√2 हुन्छ। अर्थात् यो सधैँ एउटै रेसियोमा जान्छ। फर इक्जाम्पल 2/2 √2, यो क्यान्सल भयो, 1/√2 आयो। त्यस्तै पर्पेन्डिकुलर 4 छ भने 4√2 हाइपोटेनियस हुन्छ, किनकि यसको स्मलेस्ट फर्म भनेको 1/√2 हुन्छ। यसरी यो कन्स्टेन्ट हुन्छ, यो रेसियो कन्स्टेन्ट हुन्छ पर्टिकुलर एङ्गलको लागि जहिले पनि। त्यसैले 45 डिग्री एङ्गलमा साइन रेसियो 1/√2 हुन्छ। त्यस्तै sine 60 degree equals to √3/2 हुन्छ। पर्पेन्डिकुलर हाइपोटेनियसको ratio perpendicular by hypotenuse equals to √3/2 हुन्छ त्यसको रेसियो। त्यस्तै sine 90 degree equals to 1 हुन्छ। यति कुरा हामीले मेमोराइज गर्नुपर्छ। यी कुराहरूलाई यसलाई हामीले डेरिभेसन पनि गर्न सक्छौँ, डिराइभ पनि गर्न सक्छौँ। त्यो हामी पछि कुनै बेला हामी गरौँला। अहिलेलाई यसलाई हामीले चाहिँ याद गर्ने हिसाबले यसलाई अध्ययन गर्छौँ। र यसरी यी स्ट्यान्डर्ड एङ्गलमा साइनको भ्यालु क्रमशः 0 डिग्री हुँदाखेरि 0 हुन्छ, 30 डिग्री हुँदाखेरि हाफ हुन्छ, 45 डिग्री हुन्छ, 45 डिग्रीमा 1/2 1/√2 हुन्छ, 60 डिग्रीमा √3/2, 90 डिग्रीमा 1 हुन्छ। अब त्यस्तै कसाइन अथवा कज के हुन्छ त भन्दाखेरि यो जस्ट यसको रिभर्स हुन्छ। साइनको यो जुन लेखिएको छ यो भ्यालुजहरू, यो भ्यालुज चाहिँ जस्ट रिभर्स हुन्छ। यो 90 डिग्रीको चाहिँ भ्यालु 1 जुन छ साइनको, त्यो चाहिँ कस 0 डिग्रीमा आउँछ। त्यसैले cos 0 degree equals to 1। यो 30 डिग्री भनेको 60, साइन 60 डिग्रीको भ्यालु नै कस 30 डिग्रीको भ्यालु हुन्छ। यो जस्ट रिभर्स साइडमा आउँछ यो। अब यो 1 बाई रुट 2 नै हुन्छ। यो 60 degree cos 60 degree equals to यो साइन 30 डिग्रीको यो हाफ हुन्छ। यो 0, यो 0, यो जस्ट यसो हामीले हेऱ्यौँ भने 0 half 1 by root 2 root 3 by 2 1 छ भने अब यहाँ चाहिँ यसरी रिभर्स रूपमा 1 root 3 by 2 1 by root 2 half यो 0 छ। यसरी उल्टो वेमा यसरी जान्छ। अब tan 0 degree equals to कति भन्दा अब हामीलाई थाहा छ tan भनेको यसको कोसेन्ट रिलेसन के हुन्छ, साइन बाई कस हुन्छ। साइन बाई कस भनेपछि sine 0 degree equal to sine 0 degree upon cos 0 degree हुन्छ। त्यसैले यसको भ्यालु साइन डिभाइडेड बाई कस हुन्छ भनेपछि 0 बाई 1 भनेको 0 भयो। त्यस्तै tan 30 degree equals to sine 30 degree by cos 30 degree अथवा साइन बाई कस भनेको half by root 3 by 2, half by root 3 by 2 गर्दाखेरि यो 2 2 क्यान्सल हुन्छ, 1 बाई रुट 3 भयो। त्यसैले tan 30 degree equals to 1 by root 3। 45 degree sine by cos बराबर छ, त्यसैले 1 भयो। त्यसैले tan 45 degree equals to 1 भयो। Tan 60 degree equals to root 3 by 2 divided by 1 by 2 भनेको 2 2 क्यान्सल भएपछि रुट 3 भयो। त्यसैले tan 60 degree equals to root 3। 90 degree equal to 1 by 0। कुनै नम्बरलाई 0ले डिभाइड गर्दाखेरि यो इन्फिनिटी हुन्छ यसको भ्यालु। त्यसैले 1 बाई 0 अथवा 9 tan 30 90 degree equals to infinity भयो। अब त्यस्तै अब cosec 0 degree equals to कति त भन्दा अब हामी यसलाई रेसिप्रोकल फर्मुला हामी याद गरौँ। कसेक साइनको रेसिप्रोकल हो। साइनको रेसिप्रोकल हुने भएकोले यसको यो भ्यालुको रेसिप्रोकल भनेपछि 1 बाई 0, 1 बाई 0 भनेको इन्फिनिटी भयो, इन्फिनिटी। त्यसैले cosec 0 degree equals to infinity. त्यस्तै अब cosec 30 degree equals to यसको रेसिप्रोकल भनेको अब यो उल्टिन्छ, 2 बाई 1, 2 बाई 1 भनेको 2 हो, किनभने कसेक भनेको साइनको रेसिप्रोकल हो। यसको रेसिप्रोकल भनेको यसलाई उल्टाउँदाखेरि जुन भ्यालु आउँछ त्यो रेसिप्रोकल हो। अर्थात् अर्को ल्याङ्ग्वेजमा 1 डिभाइडेड बाई यो 1लाई हाफले डिभाइड गर्यो भने यो 2 हुन्छ। त्यस्तै cosec 45 degree equals to 1 by root 2 छ भने यो यसको रेसिप्रोकल रुट 2 भयो। त्यसले cosec 45 degree is root 2, यो 2 बाई रुट 3, यो 1 भयो। यसरी कसेकको भ्यालु 0 degree, 30 degree, 45 degree, 69 डिग्रीमा क्रमशः इन्फिनिटी, 2, root 2, 2 by root 3 र 1 भयो। अब सेक हामीले अध्ययन गरेका छौँ। सेक भनेको कसको रेसिप्रोकल हो। कसको रेसिप्रोकल भनेपछि अब sec 0 degree equals to cos 1 छ भने अब यसको रेसिप्रोकल 1 हुने भयो। 1 को रेसिप्रोकल 1 भन्छ, किन 1 बाई 1 इक्वल्स टु 1 हुन्छ। त्यस्तै cosec 30 degree equals to यो कसको रेसिप्रोकल 2 बाई रुट 3 भयो, 2 बाई रुट 3। जस्ट यो न्युमरेटर डिनोमिनेटरमा आउँछ, डिनोमिनेटर न्युमरेटरमा जान्छ। त्यस्तै sec 45 degree equals to root 2 भयो, यो 2 भयो sec 60 degree equals to, र त्यस्तै sec 90 degree equals to 0, 0 को चाहिँ इन्फिनिटी भयो। 0 divided by 1 divided by 0 equals to infinity, अर्थात् यसको रेसिप्रोकल इन्फिनिटी भयो। अब cot cotangent, cot 0 degree equals to cot 0 degree equals to, अब कट भनेको ट्यानको रेसिप्रोकल हो, 0 को रेसिप्रोकल इन्फिनिटी भयो, त्यसैले cot 0 degree equals to infinity, जबकि tan 0 degree equals to 0 हुन्छ र cot 0 degree equals to infinity हुन्छ, यसको ट्यानको रेसिप्रोकल। अब त्यस्तै cot 30 degree equals to यसको रेसिप्रोकल √3 भयो र त्यस्तै 1 को रेसिप्रोकल 1 हुने भयो, त्यसैले cot 45 degree equals to 1 नै हुन्छ। त्यसैले tan 45 degree पनि 1, cot 45 degree पनि 1। र अब cot 60 degree equals to √3 छ भने यसको रेसिप्रोकल 1 बाई √3 भयो। त्यस्तै cot 90 degree equals to alpha इन्फिनिटीको reciprocal 0 भयो, त्यसैले cot 90 degree equals to 0। यसरी हामीले छवटै ट्रिगोनोमेट्रिक रेसियोजको स्ट्यान्डर्ड एङ्गलमा त्यसको रेसियोजहरू के कति हुन्छ भनेर हामीले यो टेबल मार्फत हामीले अध्ययन गऱ्यौँ र यी भ्यालुजहरूलाई हामीले स्मरण गर्न पर्छ र आउने लेसनहरूमा यी एङ्गलहरू को सहितको यो रेसियोजहरू भएको हामीले एक्सर्साइजहरू भ्यालु निकाल्ने, त्यस्तै प्रमाणित गर्ने कामहरू हामीले गर्नुपर्छ आगामी लेसन्सहरूमा। र आजको लागि यति नै, र अर्को हाम्रो लेसन, अर्को हाम्रो क्लासमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि बिदा हुन्छौँ। धन्यवाद।